पानी डान्स। ल
पानी परिरहेछ धमाधम। यहाँ मेयर साहब ढुङ्गा उचाल्दै हुनुहुन्छ। छैन हाम्रो साथीहरूले। निकै ठुलो पानी आइरहेछ अहिले।
ओहो ओहो, ल बाढी आयो है, बाढी खोलामा, सेउतीमा। बाफ्रे, ल अहिले पानी पर्यो, यसरी
आयो है, आयो रे, आयो रे।
पछ्याउँदै आइरहेछ।
मलाई भित्र होला हौ।
बगाउँछ है समीर सर, बगाउँछ है।
ठुलो आउँछ हौ यो, काँडा है यति टाढो।
ल सेउती खोलामा दर्शक महानुभावहरू, खोला बाढी।
तर्न सकिने हो कि होइन? सक्दैन नि त तर्न। एकैछिनमा बाढी यस्तो पाउँछ है, पानी पऱ्यो अहिले, तपाईँलाई थाहै छ।
आज विशेष चाहिँ यो सेउतीबाट ढुङ्गा निकाल्ने काम भइरहेको छ। तपाईँहरूलाई मेरो अघिल्लो भिडियोमा जानकारी दिइसकेको छु। रक गार्डनलाई सुरक्षाको लागि यो ढुङ्गा निकालिँदैछ। यता एकैछिन निकै ठुलो पानी परेको थियो, खोला नाला यसरी बौलिएर आउँछ। सो कारणले पनि सचेत धराने समूहको रक गार्डन एकदमै जोखिममा छ। त्यो जोखिमको लागि चाहिँ यो ढुङ्गा उठाएर लगेर प्रोटेक्सन वाल लगाइँदैछ। यसरी श्रमदान भइरहेको छ दर्शक महानुभावहरू। यो सेउती बगर भर्खरै पानी परेर निकै ठुलो बाढी पनि आइसकेको अवस्था यतापट्टि देखिरहनु भएको छ। मेरो साथ टोलीहरू श्रमदान गरिरहनु भएको छ, ढुङ्गा उचालिरहनु भएको छ, ढुङ्गा बोकिरहनु भएको छ। भनिसकेको छु पछिल्लो समय नेपालको धरान चाहिँ यस्तो सहर बनिएको छ जहाँ चाहिँ प्रत्येक दिन श्रम भइरहेको छ। श्रमबाट केही न केही नयाँ काम भइरहेको छ भने उहाँहरूलाई पानीले पनि छेकेन, फेरि पानी पर्नु सुरु गरिसकेको छ, सिमसिम पानी झरिरहेको अवस्था भने यहाँ देखिरहनु भएको छ। यहाँ पनि पानी आइसकेको अवस्था भर्खरै यहाँ हेर्नु होला, यो बिचमा पनि खोला बग्न थालिसकेको अवस्था। प्रोटेक्सन वाल किन चाहियो भन्ने यहाँनिर उदाहरण। दाजु पनि यता आइपुगिहाल्नु भएछ नि,
लागिहाल्छ हौ, माथि बस्छु भनेर त भएन।
भएन,
यहीँ आएर ढुङ्गा टिप्नु मन लाग्यो।
ठिकै छ। हाम्रो दाजु हुनुहुन्थ्यो यहाँ। यतापट्टि देखिरहनु भएको छ दर्शक महानुभावहरू। ल दाजु मेयर सर पनि यहाँ ढुङ्गा लोड गर्दै हुनुहुन्छ। सबै प्रायः जसो श्रमदाताहरू भिजिहाल्नु भएको छ। पानी निकै ठुलो परेको अवस्था। आज फेरि खाली खुट्टा काम गरिरहनु भएको छ, हेर्नु होला। यस्तो ढुङ्गा बगर खारीमा मेरो साम्पाङ खाली ढुङ्गा लोड गर्दै हुनुहुन्छ ट्र्याक्टरमा। हजुर,
ठुल्ठुलो ढुङ्गा,
ए ल
ठुलो ढुङ्गा आयो, ठुलो ढुङ्गा।
ल, ठुलो ढुङ्गा बोक्नु माहिर मान्छे त यता हो नि, हाम्रो उदय सर हो नि।
यहाँ देखिरहनु भएको छ खाली खुट्टा काम गरिरहनु भएको छ मेयर हर्क साम्पाङ भने यहाँनिर सँगसँगै धराने समूहहरू हुनुहुन्छ, सल्लाहकारहरू हुनुहुन्छ, यसरी काम गरिरहनु भएको छ। उहाँहरू ढुङ्गा लोड गर्ने काम गरिरहनु भएको छ। पानीले पुरै भिज्नु भएको छ, साथै फेरि खाली खुट्टा पनि हिँडिरहनु भएको छ। ल दर्शक महानुभावहरू देखिरहनु भएको छ, फेरि पानी पर्नै लागेको अवस्था हो। यहाँनिर ढुङ्गा निकाल्दै हुनुहुन्छ भने यो आजको वेदरको कुरो गर्नुपर्दा पानी फेरि पर्ने अवस्था हामी देखिरहेछौँ। दर्शक महानुभावहरू, यता तल्लोपट्टि पनि एउटा ट्र्याक्टर देखिरहनु भएको छ। उहाँहरू ढुङ्गा लोड गर्दै हुनुहुन्छ यो ट्र्याक्टरमा पनि। बोक्दैछ, निकै ठुलो ठुलो ढुङ्गा एक्लैले बोक्नुहुन्छ, निकै दह्रो बलियो मान्छे हुनुहुन्छ उहाँ चाहिँ। ल हाम्रो नर्मान दाई पनि।
आजको श्रमदान देखिरहनु भएको छ दर्शक महानुभावहरू।
काम धमाधम भइरहेको छ।
पानी पर्यो है ल।
पानी पनि भनेको छैन हाम्रो साथीहरूले। निकै ठुलो पानी आइरहेछ अहिले।
ओहो,
ओहो हेर्नुहोस् त, पानी तर कुदै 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 छ।
छिनमै
ल है बिस्तारै पानी आयो है, ल है ल पानी आयो।
आयो है।
मेयर साहब कहाँ हुनुहुन्छ? ढुङ्गामा पो सुतिरहेको छ अरे त।
खै होइन,
पानी आउँदाखेरि त ऊ काम गर्दैछ, जाउँ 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 जाउँ। अहिले हामी चाहिँ पानी परिरहेछ र पनि हाम्रो मेयर साहब यहाँ काम गरिरहेछ।
अलिक अग्लो क्या यो यसरी।
सुजोग भयो दिदी, अलि अगाडि अगाडि जाउँ कि भनेको मेयर साहबमा।
तपाईँ भिज्नु अब एकछिन।
ए ल यहाँ पानी परे पनि हाम्रो युवा जोस हराउँदैन, कहिल्यै हराउँदैन है।
जोस जाँगर उस्तै छ। यता श्रमदाताहरू पुग्दै हुनुहुन्छ।
यहाँ हेर्नुहोस् कुदैछ यहाँ, हामी देख्न सक्छौँ कस्तो मजाले घाम पानीले रोक्दैन
ओहो ल, छु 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 छु,
भनेको यो हो नि त।
पछि कहाँ रोक्छ त?
घाम पानीले कहाँ रोक्छ है? बाफ्रे
बाफ रे बाफ। ल यसरी श्रमदान भइरहेछ है दर्शक महानुभावहरू।
पानी परिरहेछ धमाधम। यहाँ मेयर साहब ढुङ्गा उचाल्दै हुनुहुन्छ अहिले। यसरी अलिकति यता ल्याउनै राख्नु
कसो त यो छाता त किन ठुलो भयो,
तेरिका।
छड्के छ क्या यसरी हो।
ल हेर्नुहोस् है,
यो एकछिन बोकौँ त मेरो पनि यसरी। ल
ल अहिले चाहिँ यहाँ पानी धमाधम परिरहेछ र पनि हाम्रो श्रमदाताहरू चाहिँ त्यो मेयर साहबले गतिलो ढुङ्गा उठाउनु भएको छ। डुङ डुङ आउँदै हुनुहुन्छ,
डुङ।
डुङ ल्यायो है, सर र र र र दुईटा दुईटा ढुङ्गा आयो है आयो है आयो है डुङ। अब कत्रो यो त ढुङ्गा, बाफ्रे।
ल यो पनि भरेको अवस्था।
ल यो पनि भरि पो सकिएछ त। भन पानी त के हो, घाम पानीले छेक्दैन,
घाम पानीले नसक्ने भयो।
नछेक्ने भयो होइन?
यो पसिना हो कि घाम हो यो?
बाफ्रे यो हो नि त, बाफ्रे।
ए के अरे पानी हो।
ल हामी पनि यहाँ खिचिरहेछौँ अहिले। यत्रो नौधुर्का पानी, हामी यसलाई नौधुर्का पानी भन्छौँ, तर नौधुर्का पानीमा पनि हाम्रो साथीहरू सचेत धराने समूहको टोलीहरू छ अहिले। खतरा काम भइरहेछ अहिले। यस्तो छ नि त,
हामीले जहिले रेडीमा हो,
जहिले रेडी है यो हो नि त। प्लास्टिक लिएर आइहाल्नु भएछ दाइले, रेडी हो। प्लास्टिक लिएर आइहाल्नु भएछ कि रेडी?
फेरि माया लाग्यो क्या।
आयो ल यसरी चाहिँ काम अहिले यहाँ रेडी अवस्थामा, पानीले छेकेको छैन है साथीहरू। हेर्नुहोस् त माथितिर, ओ ढैँ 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 ढैँ। दादा एकछिन पक्राउँ पक्राउँ, यो मेरो क्यामेरालाई चाहिँ प्लास्टिकभित्र हाल्छु ल।
बगर बगरमा आएर यत्रो घन्टा बस्छ खोला बिचमा आएर। भाग्यमानी यो पनि साइडमा।
यस्तो अवस्था छ है आज श्रमदान देखिरहनु भएको छ। पानी परेर यो कोही टेम्पूमा कोही छाता ओढेर हेर्नु डान्स गर्दै हुनुहुन्छ। यस्तो छ है अवस्था। यो चाहिँ पानी डान्स हो, पानी डान्स। ल यस्तो अवस्था छ है श्रमदान यसरी गर्दै हुनुहुन्छ उहाँहरू। टेम्पूको वरिपरि यता तल छाता ओढेर उभिरहनु भएको छ। कोही चाहिँ पारिपट्टि भिजेर बसिरहनु भएको छ। कस्तो हुने रहेछ कमान चाहिँ
होइन अहिले त मलाई त केही भएको छैन, अब यतापट्टि जानु पर्ने।
छैन?
अब भिडियो भिडियो बनाउनु पर्छ पानी पर्दै। हेरौँ है, अब हाम्रो मेयर साहबहरू चाहिँ धमाधम काम भइरहेछ।
अनि
यहाँको ढुङ्गा त कोट्याई कोट्याई कोट्याइसके पो सकेको रहेछ त्यो ढुङ्गा त। ल
त्यही माथि हाम्रो मेयर साहब खाली खुट्टा,
ए खाली खुट्टा पो रहेछ त, अकुपङ्क्चर। ल मेरो यहाँ
पानी परिरहेछ, खाली खुट्टा यस्तो बगरमा उहाँ काम गर्दै हुनुहुन्छ।
ल मेयर साहब यहाँ ढुङ्गा बोक्दै हुनुहुन्छ है अहिले, त्यो पनि खाली खुट्टा रहेछ। ओहो स्वाइँ स्वाइँ स्वाइँ। हेर्नुहोस् ढुङ्गा खन्दै हुनुहुन्छ हाम्रो दाइले यहाँ चाहिँ। निकाल्नु पऱ्यो है, निकाल्दै हुनुहुन्छ है। डङ डङ। पल्लोको ग्रुपहरू पनि अलिकति चलबल चलबल हुन थाल्यो, किनकि पानी अलिकति सानो सानो छ, तर अलिकति अहिले चाहिँ यहाँ पानी आएर अलिक असर गर्यो क्या आज है दाइ, धेरै नि धेरै असर गर्यो नि आज होइन।
सबै गइसक्यो।
गइसक्यो नि, गइसक्यो गइसक्यो। कुदो है, कुदो कुदो कुदो। यो हो नि त, लाटो रिस उठ्यो है अहिले चाहिँ। आउनु अर्को दाइ, ल ल आयो। बाफ्रे कत्रो खतरा यार, यो हो नि त धनी। या
छेलो ल
अब तलबाट आयो यहाँ ऊ, आयो आयो आयो। बाफ्रे यार, यो हो नि त गतिलो ढुङ्गा बोकाइ भयो। त्यो ढुङ्गा पनि अनि हल्लाउनु भयो यार
ल, फेरि पानी पर्ने सुरु भइसकेको छ।
पानी।
पानी पर्दै आज घर गइ हुँदैन जस्तो छ कमान सिंह।
आज त यहीँ पोला।
हाम्रो चाहिँ यस्तो अवस्था छ, सानो पानी नै आयो।
हामी चाहिँ यहाँ हेर न छातामा एलसिडीमा पानीले भिजाइरहेको थियो। ओहो अलिकति यहाँ ल्याऊ, म उस चाहिँ अब आउँछ। ल आयो।
है, मायाले संसार थाम्दैन, अब जानुपर्छ है।
अब संसार नथाम्ने भयो।
ल यस्तो छ है दर्शक महानुभावहरू, यो सचेत धरानी समूहको टिम, उहाँहरू पानीले भिजी भिजी काम गर्दै हुनुहुन्छ आज।
मायाले संसार नथाम्ने
ओहो, फेरि सुरु।
मेरो सबलाई बडा मजा आइरहेको छ है क्या आज।
यो छाता चाहिँ ठुलो भएछ कि अगाडिपट्टि ओढ्दा ढाँड भिज्छ, ढाँड।
गाडीको मुनि जानु भिडियो बनाऊ मजाले।
दर्शक महानुभावहरू देखिरहनु भएको छ, पानी परिरहेछ। पानीमा पनि आज विशेष बृहत बृहत रूपमा श्रमदान भइरहेको छ। यो सचेत धराने समूहहरू हुनुहुन्छ यतापट्टि। आफ्नो उहाँहरूको गार्डन प्रोडक्सनको लागि उहाँहरू चाहिँ यसरी खटिरहनु भएको छ।
घाम पानी नभनी यतापट्टि अर्को ट्र्याक्टरमा ढुङ्गा लोड गर्दै हुनुहुन्छ। मेयर साहब आज बिहानैदेखि यो सेउती बगरमा काम गरिरहनु भएको छ। मेयर साहबको जुत्ता, खुकुरी, मोजा देखिरहनु भएको छ। यतापट्टि उहाँ अझै यस्तो पुरै भिज्नु भएको छ। आज विशेष पानी परेकै छ।